आजको यो मार्मिक कविता The Gift in War Time अर्थात् युद्धकालमा पुरस्कार भियतनामी कवयित्री ट्रान मोङटुले लेख्नु भएको हो। उहाँले भियतनाम युद्ध समयमा एसोसिएटेड प्रेसमा काम गर्नुभएको थियो र पछि अमेरिका बसाइसराई गर्नुभएको थियो। यो कविता युद्धको पीडाबाट प्रेरित छ। यस कविताका मूल भावहरू यस प्रकार छन्। नम्बर 1, युद्धको अमानवीयता। नम्बर 2, प्रियजनको हानिको गहिरो पीडा। आजको यो शीर्षक गिफ्ट इन वार टाइम व्यङ्ग्यपूर्ण छ। युद्धले दिने उपहार जस्तै मृत्यु, रगत र दुःख हो। यस कविताले एकजना विधवाको शोक र प्रेम प्रस्तुत गरेको छ। अब लागौं यस मार्मिक कविताको सारांशतिर। यहाँ वक्ता आफ्नो श्रीमानको नयाँ चिहानमा गुलाब चढाउँछिन् र विवाहको गाउनले चिहान ढाक्न चाहन्छिन्। चिहानमा अझ हरियाली छ। यो मृत्यु भर्खरै भएको संकेत हो। दोस्रो स्टेन्जामा श्रीमानले उपहार दिए जस्तै मेडल, सिल्भर स्टार, फित्ता, तर ती चम्किला भए पनि बेकार छन्। वक्तालाई यी होइन, श्रीमानको साथ चाहिएको थियो। वक्ताले श्रीमानलाई आफ्नो जवानी चढाएकी थिइन्, तर युद्धको खबरले जवानी नै समाप्त भयो। श्रीमानको युद्ध पोसाकबाट रगतको गन्ध आउँछ, आफ्नो र शत्रुको रगत मिसिएको। यो युद्धको क्रूरता देखाउँछ। वक्ताले बादल अर्थात् आँसु र चिसो हिउँद चढाएकी छिन्। अहिले आँखामा आँसु र जीवन शोकले भरिएको छ। वक्तालाई श्रीमानले उपहार दिए हाँसोविहीन ओठहरू, मायाविहीन हातहरू, दृष्टिविहीन आँखाहरू र अचल शरीर। युद्धले सबै कुरा खोस्यो। अब वक्ता अर्को जन्ममा भेट्ने बाचा गर्छिन् र सार्पनेल अर्थात् छर्रालाई टोकनको रूपमा आफूसँगै राख्छिन्, जसले श्रीमानलाई मारेको थियो। यो व्यङ्ग्य हो, युद्धको उपहार। आजको यो कविता युद्धको क्रूरता र वक्ताको शोकको मार्मिक चित्र हो। एपोस्ट्रोफी अर्थात् मृत व्यक्तिलाई सम्बोधन, आइरनी उपहारको रूपमा मृत्यु र इमेजरी रगतको गन्ध, आँसुको बादलले कवितालाई भावुक बनाएको छ। ट्राङ मोङटुले सिकाउनुहुन्छ, युद्धले मृत्यु र दुःख मात्र दिन्छ। प्रेमको कदर गर्नुहोस्, जीवन क्षणिक छ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा नयाँ युनिट सुरु गर्नेछौँ। Best of luck for your examination. नमस्कार।